प्रतिनिधि सभामा प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहलाई संसदप्रति उत्तरदायी बन्न माग गरिरहे। संसदको नियमावलीमा राखिएको प्रश्न उत्तर पनि सञ्चालनको माग चलिरह्यो। तर प्रधानमन्त्री बालेन्द्रले 81 गएको जेठ 17 गते प्रश्न उत्तरमा सहभागी बने। बालेन्द्रले सीमा विवाद सम्बन्धी असंवेदनशील अभिव्यक्ति पनि दिए। त्यसपछि संसदमा यो विषय निरन्तर उठ्ने गरेको छ भने सडकदेखि सर्वसाधारणले समेत यो विषयमा चासो दिने गरेका छन्। संसदमा उठिरहेका प्रश्न र संसद सञ्चालनमा देखिएको समस्याका बीच सभामुख डीपी अर्यालले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै साउन 26 गते बालेन्द्रलाई भेटे। सभामुखले प्रधानमन्त्रीलाई संसदमा आउन र संसदमा चलिरहेको विवाद र प्रश्नको सामना गर्न आग्रह गरे। प्रधानमन्त्री बालेन्द्रले सोध्छु बाहेक भनेनन्। त्यसपछि पनि नियमित रूपमा संसदमा विपक्षीले प्रश्न उठाउने र विरोध गर्ने गरिरहँदा सभामुख डीपी अर्यालले रुलिङ नै गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्रलाई संसदमा सांसदले उठाएका प्रश्नको जवाफ दिन निर्देशन दिएका हुन्।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
सभामुखले नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम संसदमा आई सांसदका प्रश्नको जवाफ दिन रुलिङ गरेका छन्। त्यसपछि संसदमा सभामुखले आफूले रुलिङ गरिसकेको भन्दै विरोधमा उत्रिएका सांसदहरूलाई बस्न पनि अपिल नै गरे।
मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ। मान्य सदस्य कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ, अहिले बस्नुहोस्।
सत्ता पक्षको प्रष्ट बहुमत भएको संसदमा प्रधानमन्त्री किन उपस्थित हुन चाहँदैनन् प्रश्न स्वाभाविक बन्न पुगेको छ। उनी सकेसम्म संसदमा उपस्थित हुँदैनन् भने उपस्थिति जनाएमा पनि आफू खुसी बस्ने र निस्कने गर्छन्। धेरैले प्रधानमन्त्रीले संसदको अपमान गरेको भन्दै आक्रोश पोख्ने गरेका छन्। तर बालेन्द्रमाथिको रुलिङ किन र केका लागि, यी प्रश्नमा पनि चासो देखिन थालेको छ। यस्तो अवस्थामा अब फर्क्यौँ रासोपाभित्रको आन्तरिक खिचातानीतर्फ। केही समय लाग्छ, सही समय आउनलाई ढिला होला, तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविक कहिलेकाहीँ फरक हुन सक्छ। कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ। यो पहिलोचोटि होइन, प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेको सन्देश हो यो। त्यसपछि उनलाई जवाफको ओइरो नै लाग्यो। जवाफमा मनिष झाले तत्काल जवाफ फर्काए, जसमा उनले भनेका छन्, परिवर्तनको लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन, हामी सबै साथमा छौँ। हिजो सदनमा भनेको झैँ नियत र आशयमा शङ्का छैन, तर सुधार गर्नै पर्ने केही पक्ष छन्। यो महान ऐतिहासिक अवसर खेर नजाओस् भनेर सजग रहने र सचेत गराउने काम निरन्तर रहनेछ। जननिर्वाचित सरकार जनताको साथमा हुनुपर्छ र म सरकारको साथमा छु, यहाँ कोही एक्लो छैन। यसले गरिरहेको सङ्केत र रासोपाभित्रको खटपटलाई मलजल गर्न पुग्यो भने रुलिङलाई पनि अब अनेक बाटोबाट हेर्न थालिएको छ। रविको ढाडस र चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहलाई ढाडस मिश्रित चेतावनी दिने गरेका छन्। पछिल्लो समय रवि पक्षका सांसदहरूले संसदमै सरकारमाथि तीखा प्रश्न उठाइरहेका छन् भने रविले केही मलजल गरिरहेका छन्।
सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। नहत्याउनु होला, हामी बलियो जग बनाउने पक्षमा छौँ। राजनीति सधैँभरि गरौँला, पुस्तौँ पुस्तासम्म यसैबाट गरौँला र राजनीति गर्दा गर्दै चाहिँ अगाडि जाउँला, जीवनभरि गरौँला भन्ने सोच भएका हामी कोही पनि छैनौँ। हामी आफ्नो टर्नमा आफ्नो अवधिभरि इमान्दारिताका साथ काम गर्छौँ। अहिले जग खन्ने बेला भएको हुनाले स्ट्रक्चर आउन बाँकी छ। सुन्दर स्ट्रक्चर देखाउन मात्र बनाएर हुँदैन। जग बलियो छैन भने त्यो ढल्छ। हामी त्यो ढल्ने स्ट्रक्चरमा काम गरिरहेका छैनौँ।
सरकारको रक्षा पनि गरिरहेका र चेतावनी पनि दिइरहेका रविले 5 वर्ष बालेन्द्रले सरकारको नेतृत्व गर्ने भनिरहेका छन्। तर आन्तरिक वाद विवादका बीच रास्वपाले कस्तो रणनीति अख्तियार गर्ला भन्ने चासो भने बढेको देखिन्छ। रुलिङको राजनीतिक अर्थ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उपस्थित भएर सांसदका लिखित प्रश्न लिने र लिखित जवाफ दिने कष्ट किन गर्न चाहेनन्? के उनले आफू नेतृत्वको सरकारले ल्याएको बजेटमा पनि समय दिन नसक्ने चापमा थिए? राज्य सञ्चालनका स्थितिहरू यस्तै हुन्, यी प्रश्नको घेराबन्दीमा परेका छन्। सरकारको नियत ठिक भए पनि कार्यशैली नमिलेको भन्दै पार्टीभित्रैबाट प्रश्न उठ्ने गरी उनले संसदमा रुलिङसम्मको स्थिति निर्माण गर्नुले राजनीतिक रूपमा ठूलो अर्थ राख्दछ। सभामुखले भेटेरै संसदमा उपस्थित हुन गरेको आग्रहलाई बालेन्द्रले बुझ्न सकेनन् वा बुझ्न चाहेनन्। यी प्रश्नहरू पेचिला बनेका छन्। संसदमा चलिरहेको निरन्तरको अवरोध, विरोध नजिकै रहेको कार्यालयबाट हेर्ने बाहेक प्रतिक्रिया नदिने प्रचलनले पनि उनी सार्वजनिक रूपमै प्रश्नको घेराबन्दीमा परेका हुन्। संसदमा आउने प्रश्नको जवाफ दिने सामान्य कुरा भए पनि यस्तो विषयलाई बेवास्ता गर्नुलाई अर्थपूर्ण मानिएको छ। सांसद पनि उस्तै, के गर्लान् रवि? 182 प्रतिनिधि सभा सदस्यमा विजयी प्राप्त गरेको रास्वपाको शक्तिशाली सरकार हुँदा पनि संसदमा कोरम नपुग्दा बैठक स्थगितको अवस्था बन्यो। आफ्नै पार्टी नेतृत्वको सरकारले ल्याएको विधेयक छलफलका निम्ति कोरम नै नपुग्ने अवस्थाले रास्वपामा तरङ्ग पैदा गरेको छ। यी परिस्थितिका बीच रास्वपाले भदौ 5 गते केन्द्रीय समिति बैठक पनि बोलाएको छ। यो बैठकमा विभिन्न विषयमा छलफल हुने बताइएको छ। एजेन्डामा केही मनोनयनका साथै संसदको उपस्थिति र सरकारको काम कार्यवाही बारेको छलफल समेत हुने ठानिएको छ। रास्वपाले मन्त्रीलाई पनि पार्टी कार्यालयप्रति जिम्मेवार बनाउनका निम्ति अनिवार्य उपस्थिति जस्ता निर्णय गरेको छ। यस्ता विषयले पनि आन्तरिक जीवन बारेका छलफल तीव्र बन्दैछन्। यस्तै रास्वपाले विभिन्न विभागको नेतृत्व चयन पनि गर्ने तयारी गरेको बताइन्छ। यसका निम्ति रास्वपाले साउन 31 सम्म सांसद तथा केन्द्रीय सदस्यहरूलाई आफूले चाहेको विभागको नेतृत्व किन लिने र के गर्ने भन्ने विषयमा जान्नका निम्ति 6 महिने प्रस्ताव नै मागिसकेका छन्।